मञ्जुश्री मुमश्री प्रज्ञावरदायिनी हृदि स्वाहा।
शुभ प्रभात, गुड मर्निङ। आज पानी परेर यता अलिक जाडो जाडो पनि छ। अनि हिजो म उता अहिले साउथ इन्डियामा गएको थिएँ। हाम्रो 3 हप्ताको योगाको रिट्रिट थियो। अब म चाहिँ एक वर्षमा एकचोटि विपासना, यो 10 दिनको विपासना र अनि एक वर्षमा लगभग एक महिनाको योगाको रिट्रिट पनि गरिबस्छु। मलाई चाहिँ के लाग्छ भन्दा, जस्तो कि भनौँ न, विपासना एक वर्षमा कमसे कम होइन, 10 दिन विपासना गर्दाखेरि चाहिँ यसले चाहिँ अलिकति मनलाई, भनौँ न, मेन्टली एउटा साइलेन्स होइन, 10 दिनसम्म भनौँ न, मोबाइल नछोएर, इन्टरनेट नछोएर, कुरा नबोलेर होइन, अनि जुन चाहिँ आँखाको कन्ट्याक्ट पनि छैन होइन। So it's a kind of 10 दिन साइलेन्समा बस्दाखेरि एउटा भनौँ न, जस्तो कि भनौँ न, इन्जिन तातेको तातेको छ होइन, यो इन्जिनलाई अब 10 दिन बन्द गर्दाखेरि इन्जिन अलिक चिसो भएर आउँछ नि, अलिकति कुल भएर आउँछ। यस्तै प्रकारले मलाई चाहिँ, मैले चाहिँ सोचिरहेको थिएँ पहिला कमसेकम म चाहिँ एकचोटि होइन, भयो भने चाहिँ दुईचोटि तिनचोटि भए पनि एक वर्षमा। अब आजभोलि मान्छेहरूको समय छैन होइन। मलाई जहाँसम्म लाग्छ एक वर्षमा एकचोटि चाहिँ सबैजना तपाईँहरू भए पनि होइन, अनि यो विपासना गर्नु सक्यो भने चाहिँ, यो चाहिँ मलाई जहाँसम्म चाहिँ एटलिस्ट ब्रेनको लागि चाहिँ, आफ्नो मनको लागि चाहिँ होइन, यो इन्जिनलाई चाहिँ अलिकति अब एक वर्ष होइन, 365 डेजमा अब 10 दिन अलिकति यसलाई बन्द राख्यो भने चाहिँ होइन, अनि यसले धेरै मेन्टली होइन अलिक सार्प हुन्छ, क्लियर हुन्छ, धेरै धेरै फाइदाहरू छ। अब यो त तपाईँहरू विपासना गयो भने चाहिँ थाहा पाइन्छ होइन। अनि म एक वर्षमा जस्तो कि मैले अघि पनि भनेँ होइन, लास्ट टाइम पनि म उतै इन्डियामै गएको थिएँ एक महिनाको लागि। अनि योगा जस्तो कि अब आसना र प्राणायाममा मैले कुरा गरिरहेको छु होइन, जस्तो कि अब फिजिकल होइन, शारीरिक जुन चाहिँ अब यो आसनाहरू गर्दाखेरि चाहिँ जिउलाई अलिकति भनौँ न एक्सर्साइज, एउटा एक्सटेन्सिभ एक्सर्साइजहरू मिल्दाखेरि या जुन चाहिँ अब प्राणायामहरू गर्दाखेरि चाहिँ यो जुन भित्र भएको जुन चाहिँ प्राणहरूको पनि एउटा एवेकिङ, एउटा प्युरिफिकेसनको कुरा गरौँ होइन, हुँदाखेरि चाहिँ अब मैले चाहिँ अब it's a matter of health होइन, आफ्नो शारीरिक मानसिक जुन चाहिँ अब स्वास्थ्यको लागि। अनि यो जस्तै तपाईँहरू जो भए पनि अब तपाईँहरूले एक महिना छैन भने चाहिँ, भयो भने चाहिँ अब एभ्री डे जस्तो कि बिहान 1 घन्टाको योगा गर्नु सक्यो भने चाहिँ, अथवा एक हप्तामा एकचोटि भए पनि होइन। अब यस्तो समय छैन भने चाहिँ अब एटलिस्ट एक वर्षमा 2 हप्ताको यस्तो योगा कोर्सहरू, रिट्रिटहरू 3 हप्ताको भए पनि फ्यामिलीसँग। So it's a lifestyle. अब आजभोलिको जुन चाहिँ भनौँ हामीले के भन्छ, 21st century भन्छ होइन। अब मान्छेहरू किसिम किसिमको भनौँ न मानसिक, शारीरिक अब समस्या के को होइन, प्रब्लमहरू धेरै छ हामीलाई। अब मलाई चाहिँ के लाग्छ भने जति पनि आजभोलिको प्रब्लमहरू छ होइन, चाहे मानसिक होस्, चाहे शारीरिक जुन चाहिँ स्वास्थ्य होइन, बिमारहरू जुन चाहिँ स्वास्थ्य नभएर जुन बिमारहरू हुन्छ, अब यो सबै हामीले आफूले जुन चाहिँ टेक केयर गर्नु नसकेको जस्तो लाग्छ होइन, आफूले आफूलाई सम्हाल्नु नसकेको जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि जस्तो कि भनौँ एउटा इक्जाम्पल दिँदाखेरि अब कसैले मलाई सोध्छ जस्तो कि ध्यान गर्दाखेरि कसैले आँखा बन्द गरेर ध्यान गर्दाखेरि होइन, जस्तो कि नत्र आँखा बन्द गरेर 10 मिनट बस्दाखेरि अथवा यसलाई निद्रा लाग्छ होइन, अथवा धेरै सोचभित्र डुबिन्छ। दुईटा त हुन्छ नि ध्यान गर्दाखेरि होइन। जस्तो कि आँखा बन्द हुन्छ होइन, ध्यान गरेर ढाडलाई सिधा राखेर आँखा बन्द गर्दाखेरि अथवा निद्रा लाग्छ या यो मान्छेले हैन सोचभित्र, सोचको माथि सोच, सोच्दा सोच, सोचभित्र डुबिरहन्छ भन्दाखेरि टु काइन्ड अफ, एउटा चाहिँ इनर्जी टु लो भएर चाहिँ निन्द्रा लाग्छ, एउटा चाहिँ इनर्जी टु हाई भएर चाहिँ हैन धेरै सोचभित्र डुब्छ। जस्तो कि म हिजो अस्ति योगा गर्न जाँदाखेरि हैन, हामीले जस्तो 3 विक्ससम्म चाहिँ जस्तो कि सात्विक, तपाईँहरूलाई पनि थाहा छ होला हैन, खाना खाँदाखेरि जस्तो कि हामीले प्याज र लसुन थिएन खानाभित्र 3 हप्तासम्म। अब मेरो एक्सपिरियन्स के भयो भन्दाखेरि, जस्तो मैले यो त्यो तपाईँहरूसँग सेयर मात्रै गरेको, कसैले ध्यान गर्नु छ भने चाहिँ हैन, जस्तो कि प्याज र जुन चाहिँ अहिले हाम्रो लसुनको चाहिँ they have a two different kind of energy हुन्छ। एउटाले चाहिँ हाइपर एक्टिभ बनाउँछ थट्सलाई हैन, धेरै सोचहरू। एउटाले चाहिँ जस्तो कि भनौँ न लो बनाउँछ। जस्तो कि भनौँ न हाम्रो अहिले जुन चाहिँ प्याजहरूले हैन अलिकति मान्छेलाई काइन्ड अफ लो इनर्जी बनाउँछ हैन। जस्तो कि लसुनहरूले चाहिँ काइन्ड अफ भनौँ न हाइपर, जस्तो कि भनौँ धेरै सोचहरू एक्टिभ गर्छ भनेर त्यति बेला कुरा गरेको थियो हामीले। अब मलाई जुन चाहिँ 3 हप्तासम्म जस्तो भनौँ एउटा इक्जाम्पल एउटा लसुनहरू यो गर्दाखेरि यो 3 हप्तासम्म हामीले जुन चाहिँ फ्राई गरेको अब यो के भन्छ स्न्याक्सहरू त खानै पाइँदैन हैन। जस्तो कि भनौँ न it's very healthy खानाहरू हैन, यो प्रिजर्भ गरेको खानाहरू छैन एउटा पनि। अब भनौँ कहाँ कोका कोला जुसहरू भन्ने त छँदै छैन हैन, सबै फ्रेस जुसहरू, एप्पलको जुसहरू थियो हैन। ल मैले के भन्नु खोजिरहेको छु भन्दाखेरि जस्तो कि एउटा मान्छेलाई अब स्वास्थ्य it's very important हैन, फिजिकली, मेन्टली हैन, साइकोलोजिकली, स्पिरिचुअली भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि जस्तो कि आजभोलि मान्छेहरूले अब स्पिरिचुअलमा लागिसकेपछि हैन, जस्तो कि मान्छेले ध्यान गर्छ, जस्तो कि भनौँ न राम्रो, जस्तो कि भनौँ न स्पिरिचुअल किताबहरू पढ्छ हैन, पूजाहरू गर्छ, that's really good हैन। तर एट the same time जस्तो कि हाम्रो शरीर छ, जुन चाहिँ हामीले हैन आफ्नो शरीर छ, यसलाई पनि that is the very kind of important part of the spiritual हैन, यो फाउन्डेसनै भनौँ न। यो शरीरभित्र हामीले जति पनि यसलाई फर्स्ट यो हामीले शरीरलाई चाहिँ अलिकति मेन्टेन गर्नु लागि जस्तो कि हामीले 72,000 काइन्ड अफ डिफ्रेन्ट नाडिसहरू कुरा गर्छ हैन। Then there are some millions of अर्को नाडिसहरू हैन, च्यानल्सहरू छ। अब यो भित्र जस्तो कि यसलाई ब्लक भयो भने चाहिँ हैन बिमारीहरू, रोगहरू बढिन्छ। त्यसको लागि जस्तो कि भनौँ न आसनहरू, योगा त तपाईँहरूले धेरैले थाहा सुनेको छ, गरिरहेको छ, टिभी त देखिरहेको छ। अब देखेर मात्रै हुँदैन हैन, एक महिनामा एक दुईचोटि मात्रै गरेर या एक वर्षमा एक दुईचोटि मात्रै हैन, एक दुई दिन गरेर पनि काम छैन। यसलाई you have to like kind of discipline, kind of every day हैन, योगाहरू गरेर या आफूले गरेर या सिकेर या अथवा जस्तो कि मैले त मान्छेलाई भन्छु हैन, जस्तो कि तपाईँहरूले के भन्छ यसलाई, योगाहरू हैन, आफूले जानेन भने चाहिँ यो योगा आश्रमतिर गएर अलिकति सिकेर हैन, सिकेपछि चाहिँ आफूले योगा स्टुडियोमा या योगा आश्रममा जानै पर्दैन, आफूले रुममा घरमा गर्दा हुन्छ। जस्तो कि प्राणायामको कुरा आयो हैन, अब यो पनि जस्तो कि शरीरभित्र मैले अघि कुरा गरेँ हैन, 72,000 नाडिसहरू छ हैन, मिलियन्स अफ अर्को मेन चाहिँ 72 नाडिसहरू छ। अब यो भित्र जुन चाहिँ जति प्राणहरू गइरहेछ हैन, विथ the 72,000 हैन, अब यो त मिलियन्स अफ अर्को नाडिसहरू छ। अब यो भित्र प्राणहरू फ्लो भइरहेछ। अब प्राणलाई हैन कहिले कहिले इङ्ग्लिसबाट इनर्जी पनि भन्छ हैन, जो चाहिँ अब यो लाइफ फोर्स पनि भन्छ। जस्तै प्राण फोर्स यो फ्लो भइरहेछ। अब प्राणायामले के गर्छ, कहिले कहिले प्राणहरू ब्लक भएर शरीरभित्र ब्लक भएर चाहिँ त्यस कारणले गर्दाखेरि चाहिँ अनि बिमारहरू पनि आइरहेछ। अब प्राणायामहरू गरेर चाहिँ यो जुन चाहिँ प्राणहरूलाई चाहिँ अलिकति एक्टिभमा लिएर आएर, सो जस्तो कि मैले अघि भने जस्तै हैन, जस्तो कि एउटा शरीर भयो हैन, शरीरभित्र प्राण भयो, त्यसको माथि जस्तो कि हामीले के भन्छ यसलाई मन हैन, या अथवा आफ्नो कन्सियसनेस हैन। अब जस्तै आसना अलिअलि गरिराख्यो भने चाहिँ यसले हाम्रो शारीरिक जुन चाहिँ नाडिसहरूलाई चाहिँ एक्टिभ हैन, यसलाई ब्लक अनब्लक गरेर चाहिँ एक्टिभ हैन, हेल्थी राख्छ। त्यसपछि प्राणायामहरू गरेर चाहिँ अलिकति भित्र भएको प्राणहरूलाई एक्टिभ गरेर चाहिँ, होइन, अनब्लक गरिन्छ, होइन। त्यसपछि मैले अघि भने जस्तै 10 दिनको विपासनाहरू गरिन्छ, मेन्टली, होइन, मनलाई अलिकति जस्तो भनौँ न, काम र सेटल गर्छ। So every year at least यो तिनवटाले चाहिँ ब्यालेन्स राख्नु सक्यो भने चाहिँ हामीले, मैले भने नि, जुन चाहिँ आफ्नो शरीर छ, त्यसपछि अलिकति सटलमा चाहिँ प्राण छ, होइन, त्यसपछि चाहिँ जुन चाहिँ हामीले आफ्नो कन्सियसनेस, मनलाई, अब यो तिनवटा, जुन चाहिँ तिनवटा लेयर छ, जुन चाहिँ अघि मैले भने, यो तिनवटाले चाहिँ हामीले राम्रो प्रकारले, if you can take care of, so all the other things, जस्तो कि हामीले फ्यामिलीभित्र प्रब्लमहरू आउँछ, होइन, जबमा प्रब्लमहरू आउँछ। So it's all based on emotion. जस्तो कि फ्यामिलीको जति पनि प्रब्लमहरू छ, you can C, जस्तो कि भनौँ न, एउटा घर जस्तो नानी र बुवा आमाको बिचको प्रब्लम, या जस्तो कि भनौँ न एउटा श्रीमान र श्रीमतीको बिचको प्रब्लम, या जुन चाहिँ अब आफू बुवा आमा र आफ्नो छोराछोरीको बिचको प्रब्लम, या साथीहरूको बिच जति पनि प्रब्लम छ, when you look at kind of राम्रो प्रकारले हेर्दाखेरि, अब जो चाहिँ मनोवैज्ञानिकको, होइन, तर्फबाट हेर्दाखेरि चाहिँ it's all based on emotion. अब इमोसन, जुन चाहिँ इमोसन हामीले कुरा गर्छ, होइन, अब यो इमोसनलाई अनब्यालेन्स हुँदाखेरि, जब इमोसन अनब्यालेन्स हुन्छ, अनि यो problem is kind of become a very big problem, होइन। सानो प्रब्लमलाई पनि यो प्रब्लम ठुलो हुन सकिन्छ र हामीले ठुलो बनाउँछ, होइन। We create a whole big problem out of emotion. अब यो इमोसनलाई राम्रो प्रकारले हामीले हेर्दाखेरि emotion is nothing but the प्राणा, होइन। शरीरभित्रको जुन चाहिँ अब धेरै रिसर्चहरू गरेको छ, होइन, शरीरभित्रको जुन चाहिँ प्राणा, जुन चाहिँ अब भनौँ न, विन्ड, होइन, इङ्ग्लिसबाट भन्दा विन्ड भन्छ, प्राणा, ए इनर्जी। अब कहिले कहिले के हुन्छ भन्दा जब हाम्रो शरीरभित्र जुन चाहिँ प्राण राम्रो प्रकारले फ्लो गरेको छैन, फ्लो नभएको कारणले गर्दाखेरि, so what will happen, the small emotion will kind of become a very big emotion inside. जस्तो मान्छेलाई लाग्छ नि, कहिले कहिले हामीले लाग्छ कि लाग्दैन, जस्तो भनौँ न, दुईजना मान्छे झगडा गरिरहेको छ, होइन, यो भनौँ न एउटा श्रीमती र श्रीमान झगडा गरिरहेको छ, हामी we are a third person बाहिरबाट हेर्दाखेरि। So when we ask them why you are fighting, किन झगडा गरिरहेको छ भन्दाखेरि यसले यस्तो भन्यो, मलाई यस्तो भन्यो, या अथवा यो कारणले गर्दाखेरि हामीले एज अ थर्ड पर्सन हामीले यो प्रब्लमलाई हेर्दाखेरि, I mean, this is not a big problem, होइन, किन यस्तो सानो कुरामा झगडा गरिरहेको छ जस्तो हामीले लाग्छ लाग्छ, because we are the third person, होइन, we are not in that emotion. तर but for them, होइन, उहाँहरूलाई के भइरहेछ भन्दाखेरि यो सानो, बाहिरबाट हेर्दा सानो प्रब्लम देखियो, तर यो problem for them it's a very big problem, होइन। सो फर, किनभने मान्छे, the different people, होइन, हामी सबैलाई जुन चाहिँ आफ्नो आफ्नो शरीरभित्र जुन चाहिँ जब प्राण फ्लो राम्रो हुँदैन र जुन चाहिँ शरीरभित्रको कहिले कहिले इमोसनहरू, कहिले कहिले भनौँ न, जुन चाहिँ किडनीतिर जुन चाहिँ प्राण ब्लक भइरहेको हुन्छ, कहिले कहिले जुन चाहिँ भनौँ न यता हाम्रो फोक्सोतिर या मुटुतिर या अथवा अन्दरभुँडीतिर या अथवा धेरै शरीरको कहिले कहिले इभन the ब्रेनमा पनि यो जुन चाहिँ प्राणहरू ब्लक हुँदाखेरि, सो कसैले भन्छ नि, when they express, मान्छे रिस उठ्दाखेरि पनि it's a very different kind of रिस। मान्छेले रिस उठ्यो भन्दाखेरि हामीले डाइरेक्टली हेर्दाखेरि चाहिँ एक वान काइन्ड अफ इमोसन जस्तो देखिन्छ। तर when you look at very carefully, होइन, रिस भन्दाखेरि मान्छे भन्छ, कसैले रिस उठ्दाखेरि कसैको पेट दुखिन्छ, होइन, कसैले रिस उठ्दाखेरि कसैको मुटु दुखिन्छ, होइन, डाइरेक्टली। कसैले रिस उठ्यो भन्दाखेरि it feels like a kind of फोक्सो दुखेर आउँछ, या कसैले रिस उठ्दाखेरि टाउको दुखेर आउँछ, होइन, जुन आँखा, कसैले रिस उठ्दाखेरि होल शरीरै मतलब भनौँ न काँपेर आउँछ। So that's a different, मैले अघि भने जस्तो जब प्राण जुन चाहिँ मान्छेहरूको जुन चाहिँ भनौँ न भित्रको जुन चाहिँ इन्द्रियहरू भनौँ न, भित्रको जुन चाहिँ अर्गनहरू जुन चाहिँ विक छ, योमा चाहिँ प्राण ब्लक हुन्छ र जति पनि इमोसनहरू छ त्यता स्टक यो भएर आउँछ, के भन्छ, ब्लक भएर आउँछ। Then what will happen? यो जुन चाहिँ अर्गन बिग्रिँदै जान्छ, every emotion will be stuck there, and then that organ will get worse and worse, होइन। मैले कुरा के चाहिँ भन्नु खोजिरहेको छु भन्दाखेरि जस्तो कि it's so important हामीले जस्तो कि भनौँ न यो प्राणायामहरू अब आजभोलि, होइन, अब जस्तो कि म उता अमेरिकातिर, युरोपतिर जाँदाखेरि they all practice, सबैजनाले, होइन, आसना गरिरहेको छ, प्राणायाम गरिरहेको छ, ध्यान गरिरहेको छ, because they understand, होइन। जब जुन चाहिँ हाम्रो शरीर अलिकति जस्तो भन्नु म अघि भनेको जस्तो जुन नाडिसहरू खोलेर आउँछ, होइन, फ्लेक्सिबल हुन्छ, त्यसपछि प्राण फ्लो राम्रो हुन्छ। के हुन्छ, यसको फाइदा के छ भन्दाखेरि फर अस, जस्तो कि फ्यामिलीभित्रको प्रब्लमहरू, it's not a big problem anymore। कुरा बुझ्नुभयो तपाईँले? जस्तो फ्यामिलीभित्रको सानो सानो इमोसनल जुन चाहिँ अप्स एन्ड डाउन हुन्छ कहिले कहिले, मानौँ एटलिस्ट फ्यामिलीभित्र एकजनाले, होइन, चाहे मेबी हस्बेन्ड या वाइफ, होइन, श्रीमान या श्रीमती या अथवा यसो वान भयो भने चाहिँ the whole फ्यामिलीले at least they practice once a year, होइन, 2-3 विक्स गरे भए पनि it also helps a lot, होइन, एभ्री डे गर्नु सकेन भए पनि। अब किनभने एकजनाले एटलिस्ट यो इमोसनल चाहिँ, यो के भन्छ यसलाई, ब्यालेन्समा लिएर आयो भने चाहिँ, मानौँ maybe the wife, maybe the husband or wife is too, के भन्छ, एङ्गर भनौँ या मिसअन्डरस्ट्यान्ड। अब हस्बेन्डको जुन चाहिँ प्राणा पनि यस्तै प्रकारले ब्लक छ, फर इक्जाम्पल, अब then they are very easy to fight। सानो कुरालाई पनि they become, योलाई थुपार्दै थुपार्दै, and then it will one day, होइन, एक दिन यो कुरा it become a big problem भन्दा एटलिस्ट वान फ्यामिलीभित्र एकजनाले अब अलिक आसनाहरू, प्राणायामहरू, ध्यानहरू गरिराख्यो भने चाहिँ, so he or she might be the kind of healing भनौँ, यो जुन चाहिँले हिलिङ गर्नु सकिन्छ होल फ्यामिलीलाई। होल फ्यामिली नै माथि के भन्छ सबै, होइन। त्यस कारणले गर्दाखेरि that is my request, होइन। म आफूलाई पनि मैले अघि भनेको थिएँ, एभ्री इयर जस्तो कि म 10 दिनको ध्यान विपासनामा जान्छु एभ्री इयर, होइन, जो चाहिँ 3 हप्ता, 4 हप्ता, एक महिनाको जुन चाहिँ मैले योगा रिट्रिट जान्छु, होइन, यसले मलाई जुन चाहिँ it's almost like a recharge for whole year for me, होइन। यो जुन चाहिँ मेरो एक्सपिरियन्स तपाईँहरू सेयर गर्नु खोजेको मैले। अब यो कारणले गर्दाखेरि जस्तो कि मैले भनेँ नि, अब बिहान बिहान अलिअलि ध्यान गऱ्यो, अलि जस्तो आसना भन्दा 1 घन्टा 2 घन्टा गर्नुपर्छ भने छैन, जस्तो कि भनौँ न 15 मिनट मात्रै गरौँ बिहान आसना, होइन, भनौँ 10 मिनटको अलिकति प्राणायाम गरौँ, टोटलमा 20 मिनट, 15, आधी घन्टा मात्रै गर्दा पनि, होइन, ध्यान पनि अलिकति 5-5 मिनट गरेर। So you can do it very simple, तर यसको result you can like almost whole day। मैले लास्ट टाइम पनि भनेको थिएँ, जस्तो कि हामीले मोबाइल एभ्री नाइट रिचार्ज गरे जस्तै, जस्तो कि हामीले अलिअलि प्राणायामहरू आसना गरियो भने चाहिँ हाम्रो जुन चाहिँ काम गर्दाखेरि पनि you have to really balance the emotion, होइन, फ्यामिलीभित्र पनि ब्यालेन्स the emotion, सोसाइटीभित्र पनि balance the emotion, then you can go much further। अब इमोसनलाई जब ब्यालेन्स हुन्छ, then भनौँ शारीरिक अब जति पनि आजभोलि बिमार छ, it's all comes from the emotion, होइन। जति पनि बिमारहरू छ, जस्तो कि हामीले रिस भन्छ, होइन, whatever all this kind of jealousy, pride, होइन, एट्याचमेन्ट, जति पनि इमोसनले they affect our प्राणा। अनि प्राणाले के गर्छ भने जुन चाहिँ हाम्रो नाडीहरूले, जुन चाहिँ अर्गन्सहरूले इफेक्ट गरेर then it will get kind of different kind of physical problem, होइन। एन्ड यसले गर्दाखेरि हाम्रो मानसिक, अफकोर्स साइकोलोजिकली इफेक्ट हुन्छ। त्यस कारणले गर्दाखेरि मैले आजको भनौँ न the conclusion that तपाईँहरू अफकोर्स सबैजना तपाईँहरू you wanted to success in your life, होइन, success in your family relationship, success in your health, होइन, you want to be very healthy, you wanted to be like a physically, होइन, मेन्टली, फ्यामिली राम्रो होस्, काम राम्रो होस्, सबैजना। तर त्यसको लागि चाहिँ I think we have to also invest in our own health। मैले अघि भनेको अब हेल्थमा the most holistic, होइन, हेल्थमा इन्भेस्ट गर्नु भन्दाखेरि चाहिँ हस्पिटलमा गएर, होइन, पैसा सबै हस्पिटलमा दिनु भनेको होइन। हेल्थमा इन्भेस्ट भनेको चाहिँ I think it's more like a kind of really like a holistic, एउटा natural health. I really think जो चाहिँ भनौँ न योगा आसना भयो, that's good for our nadis, अर्गन्सहरू। अनि प्राणायाम रियली गुड फर जो चाहिँ हाम्रो फोक्सोदेखि लिएर जति पनि प्राण छ शरीरभित्र। एन्ड then ध्यान, बुझ्नुभयो होइन, विपासना, तपाईँहरू ध्यानहरू सिकेर। सो this three things मैले भने, यो तिनवटाले ब्यालेन्स राख्यो भने चाहिँ I guarantee the whole life you will kind of everything will be in a balance, होइन। अब जब यो तिनवटा भित्र प्राण अनब्यालेन्स, होइन, भित्र जुन शरीर, भनौँ अर्गन्सहरू unbalance, then mentally unbalance, I would say तपाईँ जति पनि ठुलो सक्सेस हुन्छ, जति पनि पैसा कमाउँछ, नाम कमाउँछ, होइन, family, I think it will be kind of not really kind of very much useful। त्यस कारणले गर्दाखेरि, होइन, I think मलाई अब संसार घुमेँ मैले, अब बिस्तारै बिस्तारै कुरा बुझ्दाखेरि सो इम्पोर्टेन्ट, होइन, physically healthy, mentally healthy, and that is like a, I would say the health, that is the wealth, होइन, that we really are looking for।
मैले लास्ट टाइम भने, मान्छेहरूले होइन धेरै कमाएर लास्टमा सबै हस्पिटलमा पुऱ्याउँछ। It just doesn't make any sense होइन। हस्पिटलमै सबै पुऱ्याउने भने त सुरुमै, I mean, if you take care of your health होइन, दुःख गर्नु पर्दैन। हुन्छ, धेरै धेरै धन्यवाद सबैजनालाई होइन। Take care of your health and please practice asanas, pranayamas and dhyan, meditation. Thank you.